10औं जिल्ला अधिवेशन उद्घाटन समारोहका सभाध्यक्ष, तनहुँ जिल्ला कमिटीका अध्यक्ष कमरेड प्रेमप्रसाद श्रेष्ठ, उद्घाटन समारोहमा उपस्थित हुनुभएका पार्टीका उपमहासचिव कमरेड पृथ्वी शेर्पा गुरुङ, पार्टीका केन्द्रीय सचिव तथा गण्डकी प्रदेशका इन्चार्ज कमरेड गोकर्ण विष्ट, पार्टी केन्द्रीय कमिटीका सचिव तथा लुम्बिनी प्रदेशका इन्चार्ज कमरेड पद्मा अर्याल, पार्टी स्थायी कमिटीका सदस्य कमरेड किरण गुरुङ लगायत पार्टीका पोलिट ब्युरो तथा केन्द्रीय कमिटीका सहायता कमरेडहरू, गण्डकी प्रदेश कमिटीका अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू, केन्द्रीय निकायका अग्रज कमरेडहरू र यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, क्रान्तिकारी लाल सलाम अर्पण गर्न चाहन्छु। यति बेला हामी हाम्रो पार्टीको जीवनलाई सङ्गठनात्मक रूपमा व्यवस्थित गर्ने सिलसिलामा अधिवेशनको अभियानमा जुटिरहेका छौँ। पूर्वका कमरेडले चर्चा गर्नुभयो, जिल्ला कमिटीको अवधि त अझै एक वर्ष बाँकी थियो। हामीले एक वर्ष अगावै जिल्ला अधिवेशनहरूको आयोजना गर्दैछौँ। जिल्ला अधिवेशनहरूको मात्रै होइन, पालिका अधिवेशनहरूको पनि अवधि अगावै हामी अधिवेशन गर्दैछौँ। वडा कमिटीहरूको पनि हामी अवधि अगाडि नै अधिवेशनहरूको आयोजना गर्दैछौँ। यसको उद्देश्य के हो त भन्दाखेरि हामी मिसन 84 का लागि सङ्गठनात्मक रूपमा आफूलाई व्यवस्थित गर्ने प्रक्रियामा जुटिरहेका छौँ। अहिले हामीले निर्वाचित गर्ने नेतृत्व स्वाभाविक रूपमा मिसन 84 को हाम्रो सङ्कल्प पुरा गर्ने नेतृत्वका रूपमा रहनेछ र स्वाभाविक रूपमा तनहुँ जिल्लाको पार्टीलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा विगतका कामहरूको समीक्षा गर्ने र भविष्यका सन्दर्भमा तनहुँ जिल्लालाई कसरी व्यवस्थित गर्ने, तनहुँको पार्टी कामलाई कसरी व्यवस्थित गर्ने, तनहुँको विकास र समृद्धिको योजना तर्जमा गरेर त्यसलाई कार्यान्वयन गर्न सक्ने सक्षम नेतृत्व हामी अधिवेशनका माध्यमबाट निर्वाचित गर्नेछौँ। त्यस प्रयोजनका लागि हामीले यो अधिवेशनको आयोजना गरिरहेका छौँ भन्ने कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। विगतमा हामी लामो समयसम्म राजनीतिक परिवर्तनको यात्रामा संलग्न रह्यौँ। कहिले जहानिया राणा शासनका विरुद्धमा, कहिले निरङ्कुश पञ्चायतका विरुद्धमा, कहिले सामन्ती राजतन्त्रका विरुद्धमा हाम्रो राजनीति केन्द्रित रह्यो। एक प्रकारले भन्दाखेरि हामीले जनतालाई राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा विद्रोहमा उतार्नका लागि प्रेरित गर्ने काम गर्यौँ। जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूबाट नयाँ संविधानको निर्माण गरिसकेपछि स्वाभाविक रूपमा हाम्रो राजनीतिक यात्रामा परिवर्तन भएको छ। अब राजनीतिक परिवर्तनको यात्रा होइन, परिवर्तन भइरहेको राजनीतिक परिस्थितिको आधारमा हामी अब जनताको जीवनमा परिवर्तन ल्याउनका लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस अर्थमा विकास र समृद्धि अबको राजनीतिको मुख्य मुद्दा बन्नुपर्दछ। तर अहिले पनि आम जनताको मनोविज्ञान अझै पनि राज्यको पक्षको मनोविज्ञानका रूपमा विकसित हुन सकेका छैन। जसले सबभन्दा अराजक र एक प्रकारले भने विरोधको राजनीति गर्दछ, त्यसप्रति जनताको आकर्षण देखिने कुरा वास्तवमा भन्ने भने विकास र समृद्धिका लागि उचित कुरा होइन। हामी देख्ने गर्दछौँ समाजको सबभन्दा अराजक तत्त्वका रूपमा कहिले ज्ञानेन्द्र शाही देखा पर्दछ, मान्छेको भिड त्यति लाग्ने गर्दछ। कहिले समाजको अराजक तत्त्वका रूपमा कथित स्वतन्त्रवादीहरू देखा पर्दछन्, समाजको भिड त्यति लाग्ने गर्दछ।
कहिले दुर्गा प्रसाईहरू सामाजिक अराजकतावादीका रूपमा देखा पर्ने गर्दछन्। समाजको भिडले त्यसैलाई पछ्याउन खोजेका देखिन्छ। आज समाजमा जुन प्रकारको सामाजिक अराजकता छ, यो सामाजिक अराजकता वास्तवमा हाम्रो समाजका लागि भन्ने भने सबभन्दा ठुलो सङ्क्रामक रोग हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जबसम्म हामीले समाजमा फैलिरहेको यो सामाजिक अराजकतालाई पराजित गर्न सक्दैनौँ, तबसम्म हामीले हाम्रो मुलुकले विकास र समृद्धिको यात्रा तय गर्न सक्दैन र मुलुक विकास र समृद्धिको बाटोबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा जुन हाम्रो पार्टीले अगाडि सारेको छ त्यो पुरा हुन सक्दैन। त्यस अर्थमा हामीले समाजलाई डोर्याउने हाम्रो कर्तव्य हो भन्ने कुरालाई आत्मसात गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर म तपाईँहरूका बिचमा भन्न चाहन्छु, जति बेला मुलुकमा राजनीतिक परिवर्तनको खाँचो थियो त्यति बेला हाम्रो पार्टीका नेता र कार्यकर्ताहरू अत्यन्त समर्पण भावका साथ आन्दोलनमा सामेल हुनुहुन्थ्यो, जेल जान तयार हुनुहुन्थ्यो, लाठी खान तयार हुनुहुन्थ्यो, बलिदान हुन तयार हुनुहुन्थ्यो राजनीतिक परिवर्तनका लागि। तर आज समाजलाई बदल्ने समय आएका बेलामा हाम्रो सक्रियता कमजोर भएर गएको छ। जसले वास्तविक रूपमा समाजलाई बदल्ने काम गर्दछ, जनताको जीवनमा परिवर्तन ल्याउने काम गर्दछ, त्यो यात्रामा हामी यति शिथिल छौँ कि, यति निष्क्रिय छौँ कि जसका कारणले गर्दाखेरि हाम्रो मुलुक बनाउने हाम्रो अभियान जुन रूपमा बलियो हुनुपर्दथ्यो बलियो हुन सकेका छैन। त्यस अर्थमा हामीले हाम्रा सोचहरूलाई, हाम्रो कार्यशैलीहरूलाई, हाम्रो मानसिकताहरूलाई बदल्नु आवश्यक छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तपाईँहरूले तनहुँ जिल्लाकै सन्दर्भको कुरा गर्दाखेरि तनहुँ जिल्लामा चुनावका प्रसङ्गको कुराकानी गर्दाखेरि 48 सालमा तपाईँहरूमा जुन प्रकारको सक्रियता र समर्पण थियो, 51 सालमा जुन प्रकारको सक्रियता र समर्पण थियो, 56मा जुन प्रकारको सक्रियता र समर्पण थियो, त्यो त्यस पछाडिका दिनमा कायम रहन सक्यो कि सकेन? तपाईँहरू सबैले आफैलाई मम्म गर्दा पुग्छ भन्ने मलाई लाग्दछ। पहिले जति तपाईँहरू पार्टीका लागि, उम्मेदवारका लागि भनेर खट्ने गर्नुहुन्थ्यो, आफ्नो पार्टीलाई जिताउनु पर्दछ भन्ने मान्यताका आधारमा नेकपा एमालेका नेता र कार्यकर्ताहरू परिचालित हुने गर्नुहुन्थ्यो। तपाईँहरूको पछिल्लो उपचुनावका बेलामा तपाईँहरूको सक्रियता त्यही रूपको रह्यो कि रहेन? तपाईँहरू सबैले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले समानुपातिकमा झन्डै 18,000 भोट लिएका थियौँ आम निर्वाचनमा। उपनिर्वाचनमा जाँदाखेरि त्यो भोट 8,000मा सीमित भयो, 10,000 भोट हराए। समानुपातिको मात्रै कुरा गर्दाखेरि हामी एक प्रकारले भन्ने पनि यो मुलुकको राजनीतिलाई कसरी डोर्याउनु पर्दछ भन्ने कुरामा हामी नै दुविधाग्रस्त बन्यौँ। धेरै कमरेडहरू, त्यसलाई हामीले हाम्रो कर्तव्यका रूपमा राजनीतिलाई सही बाटोमा हिँडाउने एउटा लक्ष्यका रूपमा, उद्देश्यका रूपमा जसरी आत्मसात गर्न सक्नु पर्दथ्यो गर्न सकेनौँ। होला आम निर्वाचनमा खडा गरेको उम्मेदवारलाई उपनिर्वाचनमा अर्को क्षेत्रबाट ल्याउने कुराले जनताको मनोविज्ञानलाई प्रतिनिधित्व गर्न सकेन होला, त्यसमा हाम्रा पनि केही कमजोरी भयो होला। तर वास्तवमा भन्ने भने तनहुँमा उपचुनावमा जे भयो त्यसले एक प्रकारले भन्यो भने हाम्रो यात्रामाथि अत्यन्त गम्भीर चुनौती खडा गरिदिएको थियो र त्यो चुनौतीलाई सामना गर्ने कसरी भन्ने प्रश्न खडा भइरहेका बेला भर्खरै अर्को उपचुनाव भयो। बझाङको प्रदेश सभाको निर्वाचनमा, इलामको प्रतिनिधि सभाको निर्वाचनमा। त्यो ठाउँमा के भयो त भनेर भन्दाखेरि संविधान सभाका अध्यक्ष, हाम्रो पार्टीका उपाध्यक्ष चुनाव लड्दाखेरि झिनो मतको अन्तरले विजय भएको ठाउँमा अहिले हाम्रो पार्टी त्यहाँ झन्डै 6000को मतले विजय बन्न सफल भएको छ। जुन हावाले तपाईँहरूलाई लपेट्यो अथवा तनहुँलाई लपेट्यो, त्यो हावा जमाना जब्त भयो इलाममा। सङ्कल्प गरेपछि सकिँदो रहेछ।
त्यो थाम्नै नसक्ने हावा हुरी हो भन्ने प्रकारको जुन मानसिकता तनहुँमा देखा पर्यो त्यो होइन रहेछ भन्ने कुरा त आज प्रमाणित भयो त। आँट गरेको भए गर्न सकिँदो रहेछ त। हामीले त्यति बेला त्यो आँधी हुरीलाई छेक्नका लागि ढाल बनेर खडा हुनुपर्ने बेलामा हामी ढाल बन्न सकेनौँ। पार्टीले आन्दोलनका लागि कसरी अगाडि बढ्नु पर्दछ भन्ने कुरामा एउटा समयमा चुक्दाखेरि त्यसले गम्भीर असर पार्दो रहेछ भन्ने कुराको शिक्षा तनहुँका कमरेडहरूले लिनु पर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। वास्तवमा यसपटकको चुनाव हाम्रा लागि बझाङको निर्वाचन एक हिसाबले भने सुदूरपश्चिममा केन्द्रको समीकरण अन्तर्गतको प्रदेश सरकार बन्ने कि नबन्ने अत्यन्त चुनौतीपूर्ण चुनाव थियो। एक सिट हामीले जित्दाखेरि केन्द्रको समीकरण अन्तर्गतको सरकार सुदूरपश्चिम प्रदेशमा बन्न सक्दथ्यो। एक सिट गुमाउँदाखेरि केन्द्रको समीकरण र सुदूरपश्चिमको सरकारका बीचमा अन्तर हुन सक्दथ्यो। तर जनताले नयाँ समीकरणलाई अनुमोदन गर्ने काम गरे। नेकपा एमालेको नेतृत्वमा नेकपा एमालेको प्रतिनिधिलाई जिताएर त्यो कुरा पुष्टि गरेका छन्। त्यस अर्थमा अब नेकपा एमालेको भविष्यप्रति आशा गर्ने आधार हामीले तयार गरेका छौँ। त्यसको जगमा अब तपाईँहरूले आफ्नो सङ्गठनलाई व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने कुरा म कमरेडका बिचमा गर्न चाहन्छु। इलामका सन्दर्भमा कुरा गर्दाखेरि इलामका प्रतिद्वन्द्वीहरू स्वाभाविक रूपमा विभिन्न रङका प्रतिद्वन्द्वीहरू थिए, जसलाई हामी राष्ट्रिय राजनीतिका चुनौतीका रूपमा महसुस गरिरहेका थियौँ। एकैचोटि अनेकौँ प्रकारका पात्र प्रवृत्तिसँग हामी लड्नु परेको थियो। सबभन्दा पहिलो कुरा त नेपालको राजनीतिमा सामाजिक सञ्जालको प्रयोग हुन थालेपछि चर्चामा आएका मान्छेहरू, सामाजिक सञ्जालका माध्यमबाट लोकप्रिय बनेका व्यक्तिहरू भन्न थालेका थिए, पुराना राजनीतिक दलहरूको समय सकियो, अब त हाम्रो समय हो भन्ने प्रकारको मनोविज्ञान खडा गरिरहेका थिए। सत्य के हो भन्दाखेरि पपुलिजम दुनियाँमा कहिले पनि समस्याको समाधान हुन सक्दैन। जनताको फ्रस्ट्रेसनको परिणाम मात्रै हो पपुलिजम भनेको। त्यसका आधारमा जनता र राष्ट्रका समस्याहरूको समाधान गर्ने काम त्यसले गर्न सक्दैन थियो भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी थियो। इलामका जनताले राष्ट्रिय स्वतन्त्र पार्टी जसले अत्यन्त दाबी गरिरहेको थियो, के भन्दै थियो त भन्दाखेरि हाम्रो सङ्ख्या अब 21 होइन 22 हो भनेर दाबी गरिराखेका थियो। जति बेला हामी सरकार निर्माणको वार्तामा छलफल गर्दै गर्दथ्यौँ, कुन पार्टीको कति हैसियत छ भनेर भन्दाखेरि उसले भन्थ्यो अब हाम्रो सहभागिता संसदमा 21 होइन 22 लेख्नुहोस् भनेर भन्थ्यो। हामीले भन्थ्यौँ त्यो त हाम्रो प्रतिष्ठासँग जोडिएको सिट हो। हामीले सामना गऱ्यौँ, जनताका बिचमा गयौँ, सत्य बतायौँ र एक प्रकारले भन्नुहुन्छ भने 21 होइन 22 भनेर दाबी गर्नेहरूको जमानत जब्त भयो इलाममा। त्यसले एउटा सन्देश दिएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्कोतिर एउटा हुन्डरी मचाउने प्रयास भइरहेका छ नेपालको राजनीतिमा। बेला बखत त्यो राजनीतिका प्रभावहरू, बाछिटाहरू तपाईँहरूका ठाउँमा पनि देखा पर्ने गर्दछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य सकियो, गणतन्त्रको औचित्य सकियो। राजा हो देश बचाओ अभियान चलाइएको थियो र कति दाबी गरिएको थियो भने अब नेपालमा राजतन्त्र 2080 सालभित्रै स्थापित हुँदैछ भन्ने मान्यताका आधारमा एक प्रकारले राजनीति र धर्मलाई जोडेर जनताको धार्मिक आस्थालाई राजनीतिक स्वार्थका लागि प्रयोग गर्नेहरू बलशाली बन्ने दिशामा जान खोजिरहेका बेलामा इलामको उपचुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले 200 भोट कटाउन पनि सकेन, जबकि उनीहरू 80 सालमा राजतन्त्र पुनर्स्थापित गर्छौँ भनेर घोषणा गरेर आन्दोलनको मोर्चामा थिए। जनताले भने गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन र त्यसलाई उपचुनावका माध्यमबाट स्पष्ट जनादेश दिएर नेपालको राजनीतिको एउटा स्पष्ट रेखाङ्कन गर्ने खालका काम गरेका छन्। अर्कोतिर कोशी प्रदेशमा पहिलो प्रदेश सभाले प्रदेशको नाम राख्न सकेन। संविधानले के भनेको थियो भनेर भन्दाखेरि प्रदेश सभाले आफ्नो नाम आफै राख्नेछ भनेर चाहिँ प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5, प्रदेश नम्बर 7 सम्म नाम राखेका थिए। सबभन्दा पहिले गण्डकी प्रदेशले आफ्नो प्रदेश नम्बर 4 हटाएर चाहिँ गण्डकी प्रदेश नाम राख्न सफल भयो र सबै प्रदेशले, कोशी बाहेकका सबै प्रदेशले पहिलो प्रदेश सभाभित्रै त्यो जिम्मेवारी पुरा गरे, तर कोशी प्रदेशले नाम राख्ने जिम्मेवारी पुरा गर्न सकेन। प्रदेश सभाको दोस्रो निर्वाचन पछाडि पुनः फेरि हाम्रो पार्टीको नेतृत्वको सरकार बनेपछि नामाकरणको विषयलाई अगाडि बढाउने काम भयो। एक प्रकारले भन्नुहुन्छ भने काङ्ग्रेस र माओवादी समेतको समर्थनमा प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राख्ने काम भयो। त्यस पछाडि कोशी प्रदेश नाम राखिसकेपछि एकल जातीय पहिचानको कुरा गर्नेहरूले त्यो नामको विरोधमा एउटा वितण्डा सुरु गरे र एमालेका नेता कार्यकर्ताहरूमाथि निषेधको राजनीति अगाडि बढाए र त्यो निषेधको राजनीतिबाट स्वार्थी दलहरू पनि प्रभावित भए। नेपाली काङ्ग्रेस र माओवादीका नेताहरू हामी पुनः विचार गर्न तयार छौँ भनेर वक्तव्यबाजी गर्ने, नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले संयुक्त वक्तव्य दिने, एमालेका कारणले मात्रै यस्तो भएको भन्ने देखाउने जुन प्रकारको धृष्टता गरेका थिए, त्यो धृष्टताका विरुद्ध हामीले अभियान चलायौँ। एउटा त हामीले समृद्धिका लागि सङ्कल्प यात्रा, झुलाघाट चियाबगान यात्रा अगाडि बढाइरहँदाखेरि कोशी प्रदेशमा प्रवेश गर्दाखेरि हामीलाई रोक्ने प्रयत्न गरियो, शस्त्र प्रदर्शनहरू गरियो, कोशी बन्दको आह्वान गरियो। तर हाम्रो यात्रामा सबभन्दा धेरै मान्छेहरू कहाँ भेला भए त भन्दाखेरि कोशी प्रदेशमा आयोजना गरेका सभाहरूमा भेला भएर भने जातीयता, जातीय अतिवाद अब स्वीकार्य छैन। हाम्रो समाज मिलेर बसेको समाज हो, बहुजातीय समाज हो, हामी साझा पहिचानमा विश्वास गर्दछौँ भन्ने मान्यताका आधारमा कोशी प्रदेशका जनताले आफ्नो समर्थन एमाले प्रति जनाए। त्यस पछाडिको उपचुनाव एक प्रकारले प्रतिष्ठाको विषय बन्यो। एकल जातीय पहिचानका पक्षधरहरू साझा उम्मेद्वार बनाएर देशैभरिका कार्यकर्ताहरू परिचालित गरिकन चुनाव लडे, तर उनीहरूले पराजय बेहोर्नु पर्यो र एकैपटक नेकपा एमाले पपुलिजममाथि विजय हासिल गर्यो, गणतन्त्रको विकल्प खोज्नेहरूमाथि विजय हासिल गर्यो, साझा पहिचानलाई अस्वीकार गर्नेहरूमाथि विजय हासिल गर्यो र समग्रतामा भन्नुहुन्छ भने बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने हाम्रो अभियानमा इलामका जनताले मतदान गरेर अब मुलुकमा बलिया राजनीतिक दलहरूको खाँचो छ भन्ने कुराको हाम्रो सङ्कल्पलाई अनुमोदन गर्ने काम गरेको। त्यस अर्थमा म कमरेडका बिचमा भन्न चाहन्छु, अब कमरेडहरूले यो सन्देशलाई तनहुँका गाउँ र बस्ती बस्तीमा पुर्याउनु जरुरी छ। उपनिर्वाचनले तनहुँमा जुन प्रकारको क्षति पुर्यायो हाम्रो मनोविज्ञानमा त्यसलाई बदल्नु जरुरी छ र जनतामा आशा जगाउनु जरुरी छ, विश्वास जगाउनु जरुरी छ, भरोसा पैदा गर्नु जरुरी छ। त्यो हिसाबले कमरेडहरू अगाडि बढ्नुहुनेछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। हो, हामी कहाँ एउटा मनोविज्ञानले काम गरेको छ। हामीले राजनीतिक परिवर्तनलाई लक्ष्य जस्तो ठानेछौँ। 62-63को परिवर्तन पछाडि लामो सङ्घर्ष बलिदानबाट गुज्रेका नेता कार्यकर्ताहरू अब त हाम्रो जिम्मेवारी पुरा भयो, अब त पार्टीले हामीलाई सम्मान गर्ने समय सुरु भयो, यत्रो समयसम्म राजनीति गर्यो, अब त अवसर पाउने समय सुरु भयो भन्ने अर्थमा कर्तव्यबाट विमुख हुने, सम्मान र अवसरको खोजी गर्ने प्रवृत्ति विकास भयो। यो यहाँको कुरा मात्रै गरे होइन, देशैभरि यस्तै भयो। एक प्रकारले भन्नु छ भने वास्तवमा हामी कम्युनिस्टहरू, मार्क्सवादीहरूका लागि राजनीतिक परिवर्तन त हाम्रो साध्य मात्रै हो, लक्ष्य होइन। लक्ष्य त समाज परिवर्तन हो। कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि कार्ल मार्क्सले भनेको सन्दर्भलाई म तपाईँहरूका बिचमा राख्न चाहन्छु। उहाँले भन्नुभएको थियो, आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। कम्युनिस्ट पार्टी समाजलाई बदल्ने, परिवर्तन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ स्थापना भएको पार्टी हो। यदि हामीले समाजलाई अगाडि बढाउन सक्दैनौँ भने राजनीतिक परिवर्तनले खासै अर्थ राख्दैन। यो चिजलाई बुझ्न जरुरी छ। हाम्रा पुराना नेताहरूले बेला बखत भन्ने गर्नुहुन्थ्यो, एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गर्दैछ। खास गरी नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले भनिरहने भाषणको थेगो हो, किनकि उहाँ 7 सालमा पनि हुनुहुन्थ्यो, 46 सालमा पनि हुनुहुन्थ्यो, 65 63मा पनि हुनुहुन्थ्यो। यो सत्य नै हो। नेपालका राजनीतिक दलहरू, चाहे त्यो नेपाली काङ्ग्रेस होस् वा नेकपा एमाले, हामीले तीनवटा क्रान्तिको नेतृत्व गर्यौँ। यसमा गर्व गर्ने कि के कारणले एउटै युगमा तीनवटा क्रान्तिको नेतृत्व गर्नु पर्यो भनेर विवेचना गर्ने, समीक्षा गर्ने। दुनियाँमा एउटै राजनीतिक क्रान्ति पछाडि युग परिवर्तन हुने गर्दछ। हामीले तीनवटा राजनीतिक क्रान्ति गर्दा पनि युगलाई बदल्न सकेका छैनौँ। त्यस अर्थमा हामी कहाँ चुक्यौँ, यो चिजको खोजी गर्नुपर्दथ्यो। त्यही चिजको खोजी गर्न नसक्दाखेरि, सही बाटो पत्ता लगाउन नसक्दाखेरि आज नेपाली राजनीति अन्यलताको शिकार भइरहेको छ। त्यसलाई बाटो देखाउने सामर्थ्य अरू कसैसँग होइन, नेकपा एमाले पार्टीसँग छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ र हामी समाजलाई सही बाटोमा डोर्याउन सक्दछौँ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। तनहुँ जिल्ला नेपाली काङ्ग्रेसको एक प्रकारको नेतृत्वको वर्चस्वमा रह्यो लामो समयसम्म। नेपालको राजनीतिलाई अस्थिर बनाउने कुरामा कोही जिम्मेवार छ भने त्यो नेपाली काङ्ग्रेस हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ, जनताका बिचमा बुझाउन सक्नुपर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, 2007 सालकै कुरा गर्ने हो भने मुक्ति सेनाले काठमाडौँ उपत्यका बाहेक प्राय सबै भूभागलाई कब्जा गरिसकेपछि दिल्लीमा राजा राणा र भारतीय शासकहरूका बिचमा वार्ता भयो, जसलाई दिल्ली सम्झौता, त्रिपक्षीय दिल्ली सम्झौता भनेर भन्ने गरिन्छ। त्यो वार्तामा काङ्ग्रेस थिएन, तर काङ्ग्रेसले त्यो त्रिपक्षीय दिल्ली सम्झौताको भारी बोकेर नेपाल फर्केर आयो। मुक्ति सेनाले गरिरहेको आन्दोलनलाई स्थगित गर्न पुग्यो। त्यति मात्रै होइन, दिल्ली सम्झौताको विरोध गरे बापत मुक्ति सेनामाथि दमन चक्र चलाउने नीति अख्तियार गर्न पुग्यो र मुक्ति सेनाको विद्रोहलाई समर्थन गरेका नाममा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने काम गर्यो। कसले गर्यो त भन्दाखेरि नेपाली काङ्ग्रेसले गर्यो। जुन पार्टीले भन्ने गर्दछ हामी त लोकतन्त्रका लागि लडेका हौँ, प्रजातन्त्रका लागि लडेका हौँ, त्यही पार्टीको नेतृत्वमा हामीले नेपाल कम्युनिस्ट पार्टीले प्रतिबन्ध बेहोरेको छ भन्ने कुरा पञ्चायतले मात्रै होइन, काङ्ग्रेसले पनि हामीमाथि प्रतिबन्ध लगाएको इतिहास छ भन्ने कुरालाई तपाईँ हामीले बुझ्न सक्नुपर्दछ। त्यस पछाडि राजा त्रिभुवन दिल्लीबाट फर्किँदाखेरि एउटा घोषणा गरेका थिए, अब नेपालको शासन व्यवस्था जनताले चुनेका प्रतिनिधिहरूबाट बनेको विधानका आधारमा हुनेछ भनेर घोषणा गरेका थिए। त्यो घोषणालाई कार्यान्वयन गर्नका लागि काङ्ग्रेस र कम्युनिस्टहरूले भद्र अवज्ञा आन्दोलन सुरुवात गरे। भद्र अवज्ञा आन्दोलन चलिरहेका बेलामा नेपाली काङ्ग्रेस राजाले दिएको संविधानका आधारमा चुनाव लड्न तयार भयो, जसका कारणले गर्दाखेरि 7 सालको परिवर्तन सङ्कुचित बन्न पुग्यो। संविधान जनताले होइन राजाले दिने परम्पराको सुरुवात कसले गर्यो त भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसको कमजोर मानसिकताले त्यो परम्पराको सुरुवात भयो र मुलुकको शासन सत्ता जनतामा होइन राजामा निहित हुने परम्परा सुरुवात हुँदाखेरि त्यसैको जगमा राजा महेन्द्रले झन्डै 2/3 प्राप्त गरेको नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गरेर संसद विघटन गरेर मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्था लाद्ने काम गरे। इतिहासको यो निर्मम समीक्षा गर्ने कामबाट काङ्ग्रेस चुक्ने हो भने काङ्ग्रेसले कहिले पनि जनताको परिवर्तनको आन्दोलनको सही नेतृत्व गर्न सक्दैन भन्ने कुरा त्यो घटनाले पनि बताउँछ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। अब म तपाईँलाई अर्को प्रसङ्ग सुनाउन चाहन्छु। कमरेड पुष्पलालले 17 सालको घटना पछाडि निरन्तर रूपमा भन्नुभयो, संयुक्त जनआन्दोलनको नीति अगाडि सार्नुभयो। जबसम्म हामी नेपालका राजनीतिक दलहरू मिलेर संयुक्त जनआन्दोलनको नेतृत्व गर्दैनौँ तबसम्म पञ्चायत अन्त्य गर्न सकिँदैन भन्ने आफ्नो मान्यता अगाडि बढाउनु भयो। अनेक पटक विश्वेश्वर प्रसाद कोइरालासँग संवाद गर्नुभयो, तर विश्वेश्वर प्रसाद कोइराला संयुक्त जनआन्दोलनका लागि कहिल्यै तयार भएनन्। विश्वेश्वर प्रसाद कोइरालाको हरदम आफ्नो मान्यता के रह्यो त भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट मिल्ने हो भने पश्चिमाहरूको सहयोग राजाले प्राप्त गर्दछन्। यो तर्कका आधारमा 30 वर्षसम्म पञ्चायत टिक्नुको कारण के हो त भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको जनतामा भरोसा नगर्ने नीतिको परिणाम थियो भन्ने कुराको सच्चाइलाई जब गणेश पानले अग्रसरता लिनुभयो, संयुक्त जनआन्दोलनका लागि तयार हुनुभयो, 2046 सालको परिवर्तन कम्युनिस्ट र काङ्ग्रेस मिलेर ल्याएको परिवर्तनका रूपमा सार्थक भयो। बीपीको नीतिमा कायम रहेको भए नेपाली काङ्ग्रेस पञ्चायत रहिरहने थियो भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। ठुला नेताहरूले पनि सही नीति लिन्छन् भन्ने कुरा हुँदो रहेनछ त। नेपालको राजनीतिमा विश्वेश्वर प्रसाद कोइराला महान हुन्, हामी सबैले आदर गर्ने गर्दछौँ। राणाशाहीका विरुद्ध आन्दोलनको नेतृत्व गरेका विश्वेश्वर प्रसाद कोइरालाप्रति हाम्रो आदर र सम्मानै छ। तर पञ्चायतका विरुद्धको सही नीति अवलम्बन गर्न सक्दाखेरि 30 वर्षसम्म पञ्चायत रहेको थियो भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। 46 सालको परिवर्तन पछाडिको घटना पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। राजाले एक प्रकारले भने आन्दोलनलाई तुहाउने षड्यन्त्र अन्तर्गत लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा अन्तरिम सरकार गठन गरिकन संविधान सुधार सुझाव आयोग गठन गरेर अगाडि बढ्ने कोसिस गरेका थिए। त्यो कोसिसका विरुद्धमा हाम्रो पार्टी तात्कालिक नेकपा एमाले पार्टी अगाडि बढ्यो र जनतालाई सडकमा उत्रनका लागि आह्वान गर्यो। एकेडेमी हामीले घेर्ने काम गर्यौँ। त्यसपछि राजा बाध्य भएर चाहिँ अन्तरिम सरकार विघटन गरिकन आन्दोलनकारीहरूको सरकार बनाउन तयार भए। संविधान सुझाव आयोग गठन भयो। त्यस पछाडि एउटा विचित्रको दृश्य देखा पर्छ नेपालको राजनीतिमा। संविधान सुझाव आयोगभित्र 3 जना काङ्ग्रेसका, 3 जना वाममोर्चाका, 3 जना राजाका प्रतिनिधि राखिए, 9 जना। संविधान बनाउँदै जाँदाखेरि आधारभूत प्रश्नहरूमा विवाद सिर्जना भयो। लोकतन्त्रका आधारभूत प्रश्नहरूमा, जनताको अधिकारको आधारभूत प्रश्नमा विमति पैदा भएपछि त्यस पछाडि नेपाली काङ्ग्रेसले के नीति अख्तियार गर्यो त भन्दाखेरि बहुमतका लागि राजाका प्रतिनिधिसँग मिलेर बहुमत पुर्याउने काम गर्यो र वाममोर्चाले नोट अफ डिसेन्ट लेख्नु पर्यो। अर्थात् त्यत्रो आन्दोलन पछाडि पनि सार्वभौम सत्ता जनतामा निहित हुन सकेन। के भन्यो त भन्दाखेरि नेपालको सार्वभौम सत्ता त्रिपात्र नेपाली जनतामा निहित रहनेछ भन्ने भाषा लेखियो। राजतन्त्रलाई परिवर्तन गर्न नसक्ने विषय बनाइयो। जनताले चाह्यो भने राजतन्त्र पनि परिवर्तन हुन सक्दछ भन्ने आफ्नो मान्यता थियो। वास्तवमा भन्नु छ भने हाम्रो मान्यतालाई अस्वीकार गरेका कारणले 46 सालको परिवर्तन अपूर्ण हुन गयो र त्यही अपूर्णतालाई पुरा गर्नका लागि 62-63को आन्दोलनको आवश्यकता पर्यो भन्ने कुरालाई बुझ्नु जरुरी छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 62-63को आन्दोलनलाई कतिपयले माओवादीहरूका नीतिहरूको सफलताका रूपमा चित्रण गर्ने गर्दछन्, त्यो पनि एउटा भ्रम हो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, वास्तवमा भन्ने भने 12 बुँदे सहमति पछाडि भएको पहिलो आन्दोलन भनेको 19 दिने जनआन्दोलन थिएन। पहिलो आन्दोलन भनेको स्थानीय चुनाव बहिष्कार गर्ने आन्दोलनलाई जनआन्दोलनका रूपमा विकास गर्ने योजना थियो। तर त्यो योजनामा के अख्तियार गरियो त भन्दाखेरि खास गरी नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाका बीचमा आन्तरिक सहमतिका आधारमा एउटा नीति अख्तियार गरियो। सात राजनैतिक दलले शान्तिपूर्ण आन्दोलन गर्ने, माओवादीले शस्त्र हमला गर्ने, आन्दोलन उठ्न सकेन। त्यसपछि हाम्रो पार्टीले भन्यो, एउटा आन्दोलनमा दुईटा कारतिसाको प्रयोग उचित हुन सक्दैन। शान्तिपूर्ण आन्दोलन गर्ने हो भने सम्पूर्ण रूपमा शान्तिपूर्ण हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले काङ्ग्रेससँग बहस चलायौँ। काङ्ग्रेस सहमत भएपछि फेरि माओवादीसँग बहस चलायौँ र 5 बुँदे सहमति गरेपछि 12 बुँदे सहमति पछाडिको अर्को सहमति 5 बुँदे सहमति गऱ्यौँ। त्यो सहमतिको सार पक्ष के थियो त भन्दाखेरि जनआन्दोलनको नेतृत्व वैधानिक शक्तिले गर्ने, सात राजनीतिक दलले गर्ने, माओवादीले बाहिरबाट समर्थन गर्ने र जनआन्दोलनको अवधिभरि माओवादीका तर्फबाट कुनै प्रकारको शस्त्र गतिविधि नगर्ने र माओवादीका कथित आधार इलाकाहरूमा राजनीतिक दलहरूलाई निर्बाध रूपमा आफ्ना राजनीतिक गतिविधिहरू गर्न दिने, माओवादीले आफ्ना समर्थकहरूलाई आफ्नो झन्डा र ब्यानरमा होइन जनताका रूपमा प्रस्तुत गर्नुपर्ने, यस प्रकारको सहमति भएपछि मात्रै 19 दिने जनआन्दोलन सफल भयो र मुलुकमा आजको परिवर्तन सम्भव भयो। यो नीति कस्तो हो? नेकपा एमालेको नीति हो। तर हामीले त्यसलाई बुझ्न सकेनौँ, बुझाउन सकेनौँ। जनताका बीचमा भ्रम सिर्जना भइरह्यो, माओवादीको हतियारले परिवर्तन ल्याएको भन्ने मनोविज्ञान तयार भएर पहिलो संविधान सभाको चुनाव एक प्रकारले भने माओवादी मय बन्न पुग्यो। त्यति बेला माओवादीका नेता कार्यकर्ताहरूको मनोविज्ञान कस्तो थियो भनेर भन्दाखेरि अब त हामीले दिग्विजय गर्यौँ, अरू कसैका कुरा सुन्न तयार नहुने प्रकारको स्थिति थियो। 79को चुनावमा देख्दै नदेखेका युवाहरूले के 21 सिटमा विजय हासिल गरे, स्वतन्त्रहरूको उन्माद त्यस्तै थियो। र नेकपा एमाले यस्तो पार्टी हो जसको यात्रा निरन्तर अगाडि बढेको छ, उन्माद रहित ढङ्गले अगाडि बढेको छ। हामी सदैव जनता र राष्ट्रका हित र कल्याणका पक्षमा अत्यन्त जिम्मेवार शक्तिका रूपमा प्रस्तुत हुने गरेका छौँ। 62-63को आन्दोलनबाट पुनर्स्थापित भएको प्रतिनिधि सभाले एउटा ऐतिहासिक घोषणा गर्यो। त्यो ऐतिहासिक घोषणा भनेको के थियो? जसलाई 62-63को आन्दोलनको म्याग्ना कार्टा भनेर भन्ने गरियो। त्यो भनेको जननेता मदन भण्डारीले संविधानमाथि सार्वजनिक गरेका 27 बुँदे असहमतिहरू थिए, जसको जगमा आजको परिवर्तन तयार भएको छ। तर हामीले त्यो सच्चाइलाई जनताका बिचमा पुर्याउन सकेनौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि हामी एक प्रकारले भन्छौँ, नेपालको राजनीतिमा चाहे देशभक्तिका प्रश्नमा होस्, चाहे लोकतन्त्रका प्रश्नमा होस्, चाहे सामाजिक न्यायका प्रश्नमा होस् वा जनताका जनजीविकाका प्रश्नमा होस्, सदैव अग्रणी पार्टी कुनै छ भने त्यो नेकपा एमाले पार्टी हो भन्ने कुरालाई हामी पुष्टि गर्दै आएका छौँ र हाम्रा नीतिहरू त्यही अनुसार अगाडि बढ्दै गरेका छन्। वास्तवमा समाजलाई नेतृत्व गर्नका लागि सबभन्दा जीवन्त र रचनात्मक सिद्धान्त र नीति कोसँग छ भन्दाखेरि नेकपा एमाले पार्टीसँग छ। नेकपा एमालेसँग मार्क्सवादको सृजनात्मक विकासका रूपमा रहेको जनताको बहुदलीय जनवाद छ, जसको जगमा हामीले शान्तिपूर्ण र वैधानिक बाटोबाट आजको हाम्रो समाजलाई समाजवादको आधार तयार गर्दै समाजवादसम्म पुर्याउन सक्ने लक्ष्य निर्धारण गरेका छौँ। हामीले 10औं राष्ट्रिय महाधिवेशनका माध्यमबाट एउटा नारा बनायौँ। अघि हाम्रो पृथ्वी शोभा कमलले पनि नाराको चर्चा गर्नुभयो। त्यो नारामा पार्टीमाथिका चुनौती के हुन्, पार्टीको सङ्कल्प के हो, दुईटै कुरा छ। चुनौती के हो? दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता पार्टी निर्माणको चुनौती हो। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य के हो? जनताको बहुदलीय जनवादको मार्गदर्शन र समाजवादको आधार तयार गर्ने कुरा। हामी त्यही चुनौतीलाई सामना गर्दै लक्ष्यतिर अगाडि बढ्न चाहन्छौँ। तर आज पनि हाम्रो जीवनमा अवसरवादमाथि हामीले विजय हासिल गर्न सकेका छैनौँ। हो, अवसरवादीहरू पाखा लागे, तर अवसरवादको चुनौती अन्त्य भएको छैन। अराजकतावादीहरू पाखा लागे, अराजकताको चुनौती अन्त्य भएको छैन। म तपाईँलाई भन्न चाहन्छु, अवसरवादको जन्म के का आधारमा हुने गर्दछ? एउटा क्रान्तिकारी विगतमा क्रान्तिकारी थियो भन्ने आधारमा सधैँभरि क्रान्तिकारी भइरहन सक्दछ? सक्दैन। विगतमा उसले गरेको योगदानको हामीले सम्मान गर्नै पर्दछ, तर ऊ क्रान्तिकारी हो कि होइन भन्ने कुरा आजको वर्ग सङ्घर्षमा, आजको चेतनामा, आजका मान्यतामा ऊ खरो ढङ्गले उभिन सक्छ कि सक्दैन, भूमिका खेल्न सक्छ कि सक्दैन भन्ने कुराका आधारमा आजको क्रान्तिकारी निर्धारण हुने गर्दछ। विगतमा उसले के योगदान गरेको थियो भन्ने कुराका आधारमा ऊ सधैँभरि क्रान्तिकारी भइरहँदैन। समाजमा वर्ग सङ्घर्षको स्वरूपहरू बदलिने, सङ्घर्षको चरित्र बदलिने, वर्ग सङ्घर्षमा खेल्नुपर्ने भूमिकाका बारेमा अनभिज्ञ रहेर ऊ क्रान्तिकारी भइरहन सक्दछ? सक्दैन। जब हामी वर्ग सङ्घर्षको आधारमा विचारलाई संश्लेषण गर्ने प्रक्रियामा, वैचारिक क्रान्तिमा, वैचारिक एउटा बहसमा वा स्कुलिङमा हामी सामेल हुन छोड्दछौँ, हामी हर कोही क्रान्तिकारी बिस्तारै बिस्तारै अवसरवादीमा रूपान्तरित हुन पुग्दछौँ। त्यस अर्थमा हामीले हाम्रो पार्टीलाई अवसरवादबाट मुक्त गर्ने हो भने विचारधारात्मक काममा जोड दिनुपर्दछ, अध्ययनमा जोड दिनुपर्दछ, विश्लेषणमा जोड दिनुपर्दछ, बहसमा जोड दिनुपर्दछ। तर दुर्भाग्यको कुरा अहिले हामी पढ्न छोडेका छौँ। यो मोबाइलमा आउने टुक्रे समाचारहरू हाम्रा लागि चाहिँ दिशानिर्देश गर्ने विषय बनेको छ। यहाँ के के आउँछन्? के हामीलाई काम लाग्ने मात्रै आउँछन्? हामीलाई विषाक्त बनाउने चिज पनि त्यो भाँडोबाट आइरहेका छन्। हामी लुकेर जति विषाक्त विचारहरू पढ्न थाल्दछौँ, त्यो भाँडोमा त्यही विचार मात्रै आउँछन्। राम्रा कुरा हेर्न थाल्यो भने राम्रा राम्रा कुरा आउँछन्, नराम्रा कुरा हेर्न थाल्यो भने नराम्रा नराम्रा कुरा मात्रै आउँछन् त्यो भाँडोमा। म कमरेडलाई भन्न चाहन्छु, कमरेडका मोबाइलहरूमा कस्ता सामग्री आउँछन् भन्ने कुराका आधारमा कमरेडको जीवन कुन बाटो जाँदैछ भन्ने त्यसले बताउँछ। आफै मूल्याङ्कन गर्नुहोस् आफैलाई, मैले केही भनिरहनु पर्दैन। तपाईँले प्रयोग गर्ने मोबाइलभित्र कस्ता सामग्री आउन थालेका छन् त्यसका आधारमा तपाईँको क्रान्तिकारिता वा तपाईँको विचलन त्यसैले निर्धारण गर्छ। तपाईँ क्रान्तिकारी हो भने विचारको खोजी गर्नुहोस्, नवीनताको खोजी गर्नुहोस्, सृजनात्मकताको बहस गर्नुहोस्, त्यसले त्यस्तै सामग्री दिन थाल्दछ। त्योभन्दा पराधीन हुनुभयो भने त्यसले नचाहिने नचाहिने सामग्री पठाउन थाल्छ। त्यस अर्थमा हाम्रो जीवनशैलीभित्र अर्को एउटा चुनौती आएको छ सामाजिक सञ्जालभित्र, जसले हामीलाई बिगार्ने खतरा पनि छ, हाम्रो क्षमता बढाउने सम्भावना पनि छ। के गर्छौँ हामी? बिग्रने बाटोमा हिँड्छौँ कि हामीले आफूलाई सक्षम बनाउनका लागि प्रयोग गर्छौँ? यो तपाईँ हाम्रो हातमा छ। एउटा क्रान्तिकारीले आफूलाई बिगार्ने कुरामा होइन, आफूलाई सक्षम बनाउनका लागि प्रविधिको प्रयोग गर्दछ भन्ने कुरा हामीले दृष्टान्तका रूपमा प्रस्तुत गर्न सक्नुपर्दछ। तब मात्रै हामी क्रान्तिकारी बन्न सक्दछौँ। पार्टीका अधिवेशनहरूमा हामी दस्तावेज पारित गर्दछौँ, दस्तावेज खोज खोजी गरेर पढ्ने बानी हाम्रो हराएको छ। केही समय अगाडि हामीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्यौँ। बैठक बसेर हामीले 6वटा दस्तावेजहरूमाथि छलफल गरायौँ। अबको पार्टी कसरी निर्माण गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। केन्द्रीय कमिटीको बैठकमा हामीले समूह बनाएर केन्द्रीय कमिटीभित्र छलफल गरिकन चाहिँ पार्टी निर्माणका बारेमा हामीले बहस गऱ्यौँ र त्यो निष्कर्ष केन्द्रीय कमिटीकै तर्फबाट निकाल्नुभन्दा परिषदको बैठकका तर्फबाट निकाल्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले परिषदको बैठकमा फेरि समूह छलफल गरिकन एक प्रकारले भन्यो भने पार्टी निर्माणका सन्दर्भमा हामीले अनुभव गरेका तीनवटा समस्याहरूका बारेमा गहिरो छलफल गरेर निष्कर्ष निकाल्ने काम गरेका छौँ। पहिलो पक्ष भनेको पार्टी र आन्दोलनलाई कसरी शुद्धिकरण गर्ने, सुदृढ बनाउने, यो विषयमा हामीले छलफल गरेका छौँ। अर्को कार्यकर्ता पार्टी निर्माणका सन्दर्भमा हामी जनतामा भिजेका कार्यकर्ताको पार्टी निर्माण गर्ने भन्दछौँ। मूलत हाम्रो पार्टी भनेको क्याडर बेस्ड पार्टी हो, तर त्यो क्याडर जनताका बिचमा घुलमिल भएको हुन्छ, यो मान्यता राख्दछौँ हामी। तर कस्तो भएको छ? सिद्धान्त त ठिक छ, व्यवहार कस्तो छ? व्यवहार कस्तो छ भनेर भन्दाखेरि गएको स्थानीय चुनावमा हामीले झन्डै 33 लाख मत प्राप्त गर्यौँ र हामीले एउटा निष्कर्ष निकाल्यौँ।
पार्टी सदस्यले एकजनाले 2 भोट वृद्धि गर्ने हो भने पार्टीको बहुमत आउँछ। एउटा पार्टी सदस्यले 2 भोट वृद्धि गर्ने जिम्मा दिने कुरा भनेको कुनै कठिन काम हो? कम्युनिस्ट पार्टीको पार्टी सदस्य जो समाज परिवर्तनका लागि सङ्कल्प गरेको छ, शपथ खाएको छ, त्यसलाई हामीले जम्मा दुईटा मत वृद्धि गर्ने जिम्मा लगायौँ। भन्यौँ हामीले 2 मत वृद्धि गर्नुहोस्, 5 मत संरक्षण गर्नुहोस्। जसले एमालेलाई भोट हालेका छन् 5 जनालाई चाहिँ आफ्नो वरिपरि राखेर चाहिँ बिग्रन नदिनुहोस्, 2 भोट बढाउनुहोस्। कुनै कठिन काम थियो? थिएन। तर भयो कि 6 लाख भोट हामीले काम गरेछौँ। नीति त सही बनायौँ। कतिपय कमरेडले भन्ने गर्नुहुन्छ यो संविधान हुन्जेलसम्म चाहिँ कसैको बहुमत आउँदैन भन्नुहुन्छ। संविधानले छेका छैन बहुमत। जनतामा जान छोडेपछि बहुमत आउँदैन भन्ने कुरा बुझ्नु पर्यो। संविधानले रोक्या होइन। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आजको सन्दर्भमा हाम्रो भोटलाई 40% ल्याउने हो भने नेकपा एमाले एक्लैले बहुमत ल्याउन सक्दछ। यो 40% भोट वृद्धि गर्न नसक्ने हुन्छ संसदीय लोकतन्त्रमा? दुनियाँका धेरै लोकप्रिय पार्टीहरूले 40% भोट प्राप्त गर्दछन्, संसदीय प्रजातन्त्रमा 40% भन्दा बढी प्राप्त गर्दछन्। तर हामीले आजसम्म पार्टी स्थापनादेखि आजसम्म 35% बढाउन सकेका छौँ। त्यस अर्थमा म तपाईँलाई के सुनाउन चाहन्छु भन्दाखेरि नेकपा एमाले यति बेला जनताको रोजाइको पहिलो पार्टी, नेपाली जनताले सबभन्दा धेरै मन पराएको पार्टी, तर राष्ट्र निर्माणका लागि आवश्यक तागत नपुगेको पार्टी। अझै हामी बलिया भएको छैनौँ, अरूभन्दा बलिया छौँ। राष्ट्रको नेतृत्व गर्न सक्ने हैसियत अझै हामीले बनाएका छैनौँ। त्यस अर्थमा हामीले के भनेका छौँ, मिसन 84 बलियो निर्णायक शक्ति निर्माण गर्ने अभियानका रूपमा अगाडि बढ्नु पर्दछ। कसैको सहारा बिना नेकपा एमालेको एक्लै बहुमतको सरकार बनाउने गरी अगाडि बढ्नु पर्दछ। त्यसरी अगाडि बढ्नका लागि स्वाभाविक रूपमा हाम्रा पार्टी सदस्यहरू जनताका बिचमा जान तयार हुनुपर्दछ। जनताका बिचमा नजाने हो भने मिसन 84 पनि सफल हुँदैन। अघि पनि चर्चा भयो, कस्तो छ भन्नु भन्दाखेरि पहिले पहिले पार्टीले जसलाई उठाए पनि हामी चाहिँ चुनावमा होमिन तयार थियौँ। खाइ नखाई, भोक प्यास नभनी, थकान नमानी अभियानमा जुट्ने गर्थ्यौँ। 43 सालमै होला पोखरामा हामीले, कास्कीमा हामीले सोमनाथ अधिकारी प्यासीलाई उम्मेदवार बनाउँदाखेरि त्यति बेला तपाईँहरूमध्ये धेरैले अभियानको नेतृत्व गर्दाखेरि त्यो पार्टीले तपाईँलाई खट भनेको थियो, भोक लागेको बेला खाजा खाऊ भनेर चाहिँ पैसा दिएको थियो, साँझ थाकेपछि सुत्नुपर्छ भनेर होटेल खोलिदिएको थियो, केही गरेको थियो? केही पनि गरेको थिएन। तर पनि हामी स्वयंसेवी रूपमा बोलाए पनि नबोलाए पनि पार्टी र आन्दोलनका लागि समर्पित हुन तयार भयौँ। आज हामी हाम्रो राष्ट्र अगाडि बढ्न सकेन भनेर चिन्ता गर्छौँ, तर भए के छ, पार्टी कार्यकर्ता जति खट्न कम गर्छौँ नि चुनावी खर्च त्यति बढेको छ। पार्टी कार्यकर्ता खट्या छ छैन भन्ने कुराको हिसाब किताब गर्ने हो भने अरू केही गर्नु पर्दैन। चुनावमा कति खर्च भयो भन्ने कुराको लेखाजोखा गर्ने हो भने कार्यकर्ता कम खटेछन् भन्ने थाहा हुन्छ। जति धेरै पैसा खर्च हुन्छ त्यति कम कार्यकर्ता खट्या प्रमाणित हुन्छ। जति धेरै पैसा खर्च धेरै हुन्छ चुनावमा त्यति धेरै त्यो नेता जनताप्रति वफादार हुन सक्छ। त्यही होइन, पैसा खर्च धेरै भयो भने त्यो पैसा उनीहरूसँगको सङ्गत बढ्छ। त्यही त होला नि, कसले चन्दा दिन्छ त्यसैसँगको सङ्गत बढ्न थाल्दछ। त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि समाजलाई सुधार्ने भनेको के हो त भन्दाखेरि तपाईँ हामी आफैले यो राजनीतिलाई कुन बाटोमा हिँडाउने भन्ने खालको कुरा नेताका हातमा मात्रै हुन्छ भन्ने कुरा होइन, हामी कार्यकर्ताहरूका हातमा पनि हुन्छ। यो मुलुकलाई कुन बाटोमा हिँडाउने भन्ने खालको कुरा भनेर जब हामीले सोच्न थाल्दछौँ, एउटा हाम्रो मनोविज्ञान छ, पानी र पानी त माथिबाट सर्दछ भनेर भन्ने गर्दछौँ। मैले भन्ने गर्दछु, काठमाडौँमा अत्यन्त प्रदूषित भएको बागमती तल सर्लाही र चाहिँ रौतहटमा पुग्दाखेरि कञ्चन पानीमा बदलिया हुन्छ। पुल माथिबाट हेऱ्यो भने माछा तैरिराखेको देखिन्छ, जबकि बागमतीको पानीमा कुनै प्रकारका जलजीव पाइँदैन। भन्दाखेरि पानी पनि तल चाहिँ ठोकिँदै ठोकिँदै जाँदाखेरि शुद्ध हुँदो रहेछ। पानी शुद्ध हुन्छ भने कार्यकर्ताले चाह्यो भने आन्दोलन शुद्ध हुँदैन। हामीले कस्तो दृष्टान्त प्रयोग गर्ने भन्ने खालको कुरा, जुन आन्दोलनले समाजलाई बदल्न चाहन्छ त्यसले लिने दृष्टान्त भनेको चाहिँ पानी र पानी माथिबाट मात्रै बग्दछ भन्ने दृष्टान्त होइन। बगिरहेको पानीलाई शुद्ध गर्ने प्रकृतिको क्षमता हुन्छ र समाजलाई शुद्धिकरण गर्ने क्षमता आन्दोलन र पार्टीभित्र हुन्छ, कार्यकर्ताभित्र हुन्छ। यो पार्टीको सम्प्रभुता पार्टी कार्यकर्तामा निहित छ भन्ने नेकपा एमालेको मान्यतालाई हामीले पुष्टि गर्न सक्नुपर्दछ। त्यसो भयो भने हामीले समाजलाई बदल्ने हाम्रो उद्देश्य ध्येयलाई पुरा गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा अब हामी अगाडि बढ्ने सिलसिलाका सन्दर्भका बारेमा कतिपयलाई के लाग्छ भन्दाखेरि क्रान्ति सम्पन्न भयो, त्यसपछि अब समाजवादको हतार भइहाल्यो, जनताको बहुदलीय जनवादको औचित्य सकियो भने चाहिँ भाषण गरेर हिँडिहाल्यो। एउटा समय थियो जबजको चर्चा नगर्ने हो भने एमालेमा टिक्न सकेन भनेर चाहिँ दक्ष प्रतापको टाउको भन्नेहरू पनि जबजको व्याख्याकार बने। तर अहिले फेरि रङ बदलिने एउटा प्रक्रिया सुरु भयो। हिजो हाम्रै आन्दोलनभित्र रहेकाहरू आज समाजवादी पार्टीका नाममा जनताको बहुदलीय जनवादबाट विमुख हुने प्रक्रिया सुरु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, राजनीतिक क्रान्ति पछाडि समाजलाई कसरी डोर्याउने भन्ने कुरा जनताको बहुदलीय जनवादले स्पष्ट रूपमा दिशानिर्देश गरेको छ। कुनै भ्रममा पर्नु जरुरी छैन, दुविधामा पर्नु जरुरी छैन। राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ भन्ने निष्कर्षका आधारमा जनताको बहुदलीय जनवादले जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने जबजका थप 14 विशेषता मध्येको एउटा विशेषता पढ्नुभयो भने अबको बाटो के हो भन्ने कुरा एक प्याराग्राफमा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यहाँ भनिएको छ, पहिलो विशेष अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि हो। दोस्रो विशेष अवधि भनेको राजनीतिक परिवर्तनले स्थापित गरेको उत्पादन सम्बन्धलाई सुदृढ र सबल बनाउने अवधि हो। तेस्रो अवधि भनेको समाजवादमा सङ्क्रमणका साथ आर्थिक सामाजिक विकास र रूपान्तरणको समग्र योजनामा कार्यान्वयन गर्ने अवधि हो। हिँड्ने बाटो के हो भन्ने कुरामा कुनै अलमल छ, कुनै दुविधा छ? तर हामी हाम्रा दस्तावेजहरू पढ्न छोडेका छौँ। कसले एफएममा के बोल्दछ, टेलिभिजनमा के बोल्दछ, के तर्क गर्दछ, के कुतर्क गर्दछ भन्नेबाट हाम्रा सोचहरू प्रभावित हुन थालेका छन्। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, हामी एउटा स्पष्ट मान्यतामा उभिएर अगाडि बढिरहेका छौँ। त्यस अर्थमा हाम्रो पार्टी यति बेला नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा एकताबद्ध छ केन्द्रमा। तर तलतिरका अवसरवादी, अराजकतावादी स्वार्थ समूहहरूले पार्टीको त्यो नीति र नेतृत्वको एकतालाई कमजोर पार्ने प्रयत्न गरिरहेका छन्। हो, त्यसप्रति होसियार हुनुपर्दछ, खबरदारी गर्नुपर्दछ। पार्टीलाई साँच्चै बलियो बनाउने हो भने, निर्णायक शक्तिका रूपमा स्थापित गर्ने हो भने जुन प्रकारको नीति र नेतृत्वको एकता छ त्यसलाई पार्टी जीवनमा त्यही रूपमा अनुवाद गर्न सक्नुपर्दछ। नीति र नेतृत्वप्रतिको अनास्था र अविश्वास पार्टी र आन्दोलनलाई कमजोर बनाउँदछ भन्ने कुरालाई बुझ्नुपर्दछ। अवसरवाद र अराजकतावाद एक प्रकारले भन्यो भने हाम्रो पार्टीको तागतलाई कमजोर बनाउने चिज हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यसका आधारमा हामीले आफूलाई अगाडि बढाउन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बहु स्वाभाविक रूपमा हामी यति बेला जुन हिसाबले अगाडि बढिरहेका छौँ, हामीले समाजलाई बदल्ने, समाजलाई रूपान्तरण गर्ने अभिभार हामीले चुनेर पठाएका नेताहरूको जिम्माको कुरा वा सरकारको कुरा मात्रै ठान्यौँ भने हामी क्या सफल हुन सक्दछौँ? बेला बखत विभिन्न ठाउँमा जाँदाखेरि मैले के भन्दा सुन्ने गर्दछु, के सुन्ने गर्दछु भन्दाखेरि हाम्रा नेताहरू धेरै बोलेर बिग्रिए। काङ्ग्रेसका शेरबहादुर देउवाले बोल्दै नबोली भ्याएका छौँ, हाम्रा नेतालाई के बोलिराख्नु पर्यो भनेर बेला बखत टिप्पणी गरेर सुन्दछु। यसो तपाईँहरूको अनुहारमा भएको परिवर्तन हेर्दाखेरि हो कि हो कि जस्तो लाग्छ तपाईँहरूलाई पनि। तर म तपाईँहरूलाई भन्न चाहन्छु, काङ्ग्रेस के हो, एमाले के हो भन्ने कुरा नबुझ्ने हो भने त्यस प्रकारका तर्कहरूको जन्म हुन्छ। बुझ्नेहरूले कहिले पनि त्यस्तो तर्क गर्दैन। किन भन्दाखेरि जसलाई यथास्थितिवादमै एक प्रकारले भनेको आफ्नो राजनीतिक जीवनको सुरक्षा देख्दछ, उसले गोलमोटोल भाषामा कुरा गरेको पुग्दछ। कुनै ठुलो वैचारिक राजनीतिक बहस गर्नै पर्दैन, सिद्धान्तको चर्चा गर्नै पर्दैन। जनताले के मन पराउँछन् त्यही बोलिदिन्छ। पपुलिजमका कुराहरू त्यसैबाट जन्म हुन्छ। पपुलिजमले कहिले पनि समाजलाई नयाँ बाटोमा डोर्याउँदै लैजाउँदैन। क्रान्तिकारीहरूले के गर्छन्? समाजलाई डोर्याउँछन्। पपुलिजमले के गर्छ? समाजका पछाडि आफूलाई डोर्याउँछ। समाजले जे भन्छ त्यसैका पछाडि आफू हिँड्छ। समाज भनेको सामान्यतया भन्नु छ भने नयाँ विचार र ज्ञान दिन सकिएन भने समाज यथास्थितिमै रहन्छ। काङ्ग्रेस पार्टी भनेको यथास्थितिवादी पार्टी हो। त्यसका लागि परिवर्तन अपरिहार्य विषय होइन। सानोतिनो सुधारमै उसले आफूलाई सीमित गर्दछ। परिवर्तन चाहने नेकपा एमाले पार्टीका लागि नीति र नेतृत्वको खाँचो पर्दछ, विचारको खाँचो पर्दछ। विचारका आधारमा समाजलाई डोर्याउनु पर्दछ। समाजलाई डोर्याउनु पर्ने भएको हुनाले नयाँ विचार जनताका बिचमा सम्प्रेषण गर्नु पर्दछ। नयाँ विचार जनताका बिचमा सम्प्रेषण नगर्ने हो भने परिवर्तनका पक्षमा जनतालाई डोर्याउन सकिँदैन। त्यस अर्थमा एमालेका नेताहरू क्रान्तिकारी विचारका वाहक बन्नु पर्दछ, बोलिरहनु पर्दछ। तर हामी पछिल्लो समयमा हाम्रा पार्टीका नेता कार्यकर्ता बोल्न सक्दछ। मेरो त बुझाइ त्यस्तो छ, अन्याय भएको हेरेर बस्छ, पार्टी नेतालाई गाली गरे सुनेर बस्छ, उसले पर्यो भने आफ्नै पार्टीलाई गाली गरे पनि आफूलाई चाहिँ पीडा बोध हुँदैन। अझै हामी समाजलाई बदल्न सक्छौँ। हिजो हाम्रो पार्टी किन सशक्त थियो? थोरै मान्छे हुँदाखेरि पनि भन्दाखेरि स्वाभाविक रूपमा नीतिप्रति, नेतृत्वप्रति, पार्टीप्रति अगाध आस्था र विश्वास थियो। कसैले त्यसको आलोचना र विरोध गर्यो भने हामी डटेर प्रतिवाद गर्दथ्यौँ र चित्त नबुझेका कुरा बाहिर बोल्दैनथ्यौँ, पार्टी नेतासँग छलफल गर्दथ्यौँ। तर आज के छ? कुनै विषयमा चित्त बुझेन भने हामी छलफलको माग गर्दैनौँ, छलफल गर्दैनौँ, सबभन्दा पहिले बोल्न थाल्दछौँ। चिया गफमा सुरु हुन्छ, सामाजिक सञ्जालमा सुरु हुन्छ असन्तुष्टिका कुरा। एउटा क्रान्तिकारी पार्टीलाई दिशाहीन बनाउने कुरा भनेको यस प्रकारको अराजकताले हो। त्यस अर्थमा म कमला के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टीलाई अगाडि बढाउने हो भने, अनुशासित पार्टीका रूपमा बदल्ने हो भने नेता कार्यकर्ताहरू पनि अनुशासित हुनै पर्दछ। त्यसपछि मात्रै हामी समाजलाई सही ढङ्गले दिशा निर्देश गर्न सक्दछौँ र समाजको विश्वास जित्न सक्दछौँ भन्ने कुराका आधारमा हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कार्यकर्ताहरू धेरै बोल्न थाल्यो भने नेतृत्वको जिम्मेवारी हल्का हुन्छ। हुन्छ नि, कहिलेकाहीँ तपाईँलाई लाग्छ हाम्रा नेताहरू कम बोल्दै हुन्थ्यो भन्नुहुन्छ नि, कम बोल्दै हुन्थ्यो भन्ने हो भने तपाईँहरूले बोल्न सुरु गर्नु, नेताले कम बोले पुग्छ। भ्रम चिरियो भने नेताले बोलिरहनु पर्दैन, कार्यकर्ताले बोल्यो भने नेताले कम बोल्दा पुग्दछ। तर कार्यकर्ता जब बोल्न कम हुने गर्दछ, सबै भारी नेतृत्वको काँधमा आइपुग्दछ। अहिले भएको त्यही हो। त्यस अर्थमा हामीले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि हाम्रो जिम्मेवारीको कुरा हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। म स्वाभाविक रूपमा हामीले यो बिचको अवधिमा एउटा असाधारण चुनौतीलाई सामना गर्यौँ। त्यो चुनौती के थियो भनेर भन्दाखेरि हामीले एउटा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेकपाका बिचमा, नेकपा माओवादीका बिचमा एकता गर्यौँ, नेकपा बनायौँ। तर त्यो एकता सफल हुन सकेन। र वास्तवमा हाम्रो पार्टीको जुन प्रकारको आफ्नो ऐतिहासिक एउटा विरासत थियो, त्यो विरासतमाथि त्यसले धमिरा लगाइदियो। त्यो अवधिलाई हामीले भन्यौँ सङ्गठनात्मक शून्यताको अवधि, वैचारिक शून्यताको अवधि। न विचारको बहस छ, न सङ्गठन प्रणाली व्यवस्थित ढङ्गले चलेको छ। आज समस्या किन उत्पन्न भयो भन्दाखेरि त्यो नेकपा कालको कमिटी प्रणालीका कारणले उत्पन्न भयो। त्यसलाई व्यवस्थित गर्ने प्रक्रिया हामीले सुरु गरेका छौँ। र म तपाईँलाई के भन्न चाहन्छु, पहिलो हामीले काम के गर्यौँ, पार्टीको रक्षाका लागि सबभन्दा पहिले हामीले विधान अधिवेशनको आयोजना गर्यौँ। 6065 कार्यकर्तालाई एउटै थलोमा उठ्याएर हामीले भन्यौँ, देशभरिका इमान्दार कार्यकर्ताहरू पार्टी रक्षाका पक्षमा छन् भन्ने कुरा देखायौँ। त्यसैका आधारमा नीति र नेतृत्वका पक्षमा एउटा एकता निर्माण गर्ने काम गर्यौँ विधान अधिवेशनका माध्यमबाट। त्यसपछि हामीले चितवनमा राष्ट्रिय महाधिवेशन आयोजना गर्यौँ। त्यसमा हामीले एउटा उद्देश्य राख्यौँ, व्यापक जनपरिचालन। नारायणी नदी किनारमा हामीले यति ठुलो जनसागर भेला गर्यौँ कि इतिहासमा कहिले त्यस्तो जनताको उपस्थिति भएको थिएन। त्यसबाट हामीले नेकपा एमाले कमजोर भएको छैन भन्ने कुराको सन्देश दियौँ। तर हाम्रा विरोधीहरू हाम्रा विरुद्धमा मोर्चाबन्दीमा लागे। हामी जनताको रोजाइको पहिलो पार्टी भयौँ, तर हामीले चुनाव सोचे जस्तो जित्न सकेनौँ, न स्थानीय चुनावमा न प्रतिनिधि सभाको चुनाव। काङ्ग्रेससँगको अन्तरको कुराकानी गर्नुहुन्छ, 74 सालमा काङ्ग्रेससँगको हाम्रो मतको अन्तर 45,000 मात्रै थियो। हामी काङ्ग्रेसभन्दा 45,000 बढी थियौँ। अहिले हामी काङ्ग्रेसभन्दा 1,30,000 भोटले बढी छौँ, तर प्रतिनिधि सभामा काङ्ग्रेस हामीभन्दा 10 सिट माथि छ। अर्थात् नेपालको राजनीतिमा जनताको रोजाइको प्रतिबिम्ब नेपालको राजनीतिमा छैन, किनकि त्यहाँ गठबन्धनले जनताको चाहनालाई रोकिया छ। त्यो गठबन्धनलाई भत्काउनु जरुरी थियो। चुनाव पछाडि हामीले भत्काउने कोसिस गऱ्यौँ, असफल भयौँ र फेरि कोसिस गऱ्यौँ, अहिले सफल भएका छौँ। र हामी यो नयाँ समीकरणलाई मिसन 84 सम्म लिएर जान चाहन्छौँ। त्यसका आधारमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। हाम्रो उद्देश्य त्यो रहेको छ। अर्कोतिर जनतामा निराशा बढिरहेका बेला हामीले समृद्धिका लागि सङ्कल्प यात्रा, झुलाघाट चियाबगान यात्रा आरम्भ गऱ्यौँ र तपाईँहरूकै गण्डकी प्रदेशमा हामीले विभिन्न ठाउँमा ठुला ठुला सभाहरू गऱ्यौँ, जनतासँग संवाद गऱ्यौँ र त्यसले एउटा नयाँ सन्देश दियो, जनतामा आशा जगाउने काम गर्यो। त्यसका लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यो हिसाबले हामीलाई पार्टीलाई व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। र अब हामी खास गरी पछिल्लो हाम्रो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकका निष्कर्षका आधारमा अब पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने योजनामा छौँ। त्यस अर्थमा म कमरेडसँग भन्न चाहन्छु, अब तनहुँ जिल्ला नयाँ सोच, नयाँ सङ्कल्प र नयाँ अठोटका साथ पार्टी निर्माणको नयाँ यात्रामा जुट्नु पर्दछ। यो 10औं अधिवेशनले आफूलाई त्यो रूपमा तयार गर्नुपर्दछ र तपाईँहरूको यो अधिवेशन त्यो दिशामा पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वास र अपेक्षा मैले राखेको छु। अर्कोतिर त्यो उद्देश्य र अभियानका लागि पार्टीलाई एकताबद्ध भएको सन्देश दिनु जरुरी हुन्छ। त्यस अर्थमा म तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, पार्टीलाई एकताबद्ध बनाउने कुरामा तपाईँहरू सबैले साथ दिनुहुनेछ र तनहुँको पार्टीलाई एकताबद्ध बनाउने कुरामा तपाईँहरूले सफलता हासिल गर्नुहुनेछ। तपाईँहरूलाई एकता निर्माण गर्नका लागि मान्छे छनौट गर्न गाह्रो भयो भने, सहमति जुटाउन गाह्रो भयो भने स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुहुनेछ। र त्यसो गरिरहँदाखेरि पनि पार्टी निर्माणमा को खटेको छ, को खटेको छैन, को अनुशासित छ, को अनुशासित छैन, को को इमान्दार छ, को इमान्दार हुन बाँकी छ छुट्याएर नेतृत्वका प्रश्नमा सक्षमहरू, इमान्दारहरू, क्रियाशीलहरू, अनुशासितहरू नेतृत्वमा आउनु पर्दछ भन्ने मान्यताका आधारमा व्यक्ति छनौट गर्ने अधिकार तपाईँहरूको हातमा रहनेछ। तपाईँहरूले राम्रा राम्रा छान्नुभयो भने तनहुँ त्यसै राम्रो हुनेछ। त्यो शुभकामना म तपाईँहरूलाई दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। अहिले।